नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आज पनि हामी मार्केट समरी र टेक्निकल पाटोलाई सँगै लिएर आइसकेका छौँ। कृपया भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको बजार यदि हेर्नुहुन्छ भने 2700 भन्दा माथि उक्लेको थियो, तर त्यो लेभलमा सस्टेन हुन भने सकेन र 2690 लेभलमा आएर बन्द भएको छ। 2690.72 अङ्कमा पुगेर बन्द भएको छ। आज बजार 37.13 अङ्कले बढेको छ, जुन 1.39% हो। कारोबार रकम पनि हिजोको तुलनामा राम्रो नै आएको हामी देख्न सक्छौँ। त्यसरी हेर्दाखेरि 7 अर्ब 9 करोडको कारोबार हामी देख्न सक्छौँ भने 176वटा कम्पनीले कमाए र 66वटा कम्पनीले गुमाएका छन्। बाँकी दुईवटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। र टिएसएचएल टप गेनरमा रहेको हामी देख्न सक्छौँ, जुन 9.93%ले कमाएको छ भने डोल्टी 9.68%ले कमाएको छ। त्यसै गरी एनआइसिएफसी 8.80%ले कमाएको छ भने जोशी र पिएचसिएलले पनि 7.59 र 8.42%ले कमाएका छन्। टप लुजरमा यदि हेर्नुहुन्छ भने इएचपिएल रहेको छ, 10%ले गुमाएको छ भने डब्लुएनएलबीले 6.14 र केएसवाईले 7.40%ले गुमाएको हामी देख्न सक्छौँ। त्यसै गरी पिएफएल र जेएसएलबिबीले पनि केही गुमाएको हामी देख्न सक्छौँ भने टप टर्नओभरमा सिजिएच र एनआरएनको हामी देख्न सक्छौँ। त्यसै गरी टप भोल्युममा यदि हेर्नुहुन्छ भने एचआइडिसिएल पी र केबिएल रहेको छन्। त्यसै गरी टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने एचआरएल, सिजिएच, एनएफएस, साहस र जिएफसिएल रहेको छ भन्ने कुरा देखिन्छ भने आजको सब इन्डेक्सहरूमा यदि हेर्नुहुन्छ भने ब्याङ्किङ सब इन्डेक्स झन्डै 2% हाराहारीले बढ्यो। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क 1.19%ले बढ्यो भने फाइनेन्समा केही लेभलमा सेलिङ देखिएको छ। त्यसै गरी होटल आज सबैभन्दा बढी 3.50%ले कमाएको छ भने हाइड्रो पावर सेक्टर 1%, इन्भेस्टमेन्ट 1.46, लाइफ इन्सुरेन्स 1.1%ले कमाएको छ। म्यानुफ्याक्चरिङमा पनि केही लेभलमा घटेको छ भने माइक्रो फाइनेन्समा झन्डै 1.5%ले कमाउँदा अदर इन्डेक्स 2.61%ले कमाएको छ। होटल सेक्टरको अवस्था कस्तो छ त मैले अस्तितिर नै हेरेको थिएँ। आज होटल सेक्टरको अवस्था पनि तपाईँहरूलाई जानकारी गराउँछु भने यसको साथसाथै आज मैले लाइफ इन्सुरेन्स सेक्टरमा पनि के छ त मोमेन्टम भन्ने बारेमा जानकारी गराउँछु है त। होटल सेक्टर र लाइफ इन्सुरेन्स सेक्टरको बारेमा हामी आज चर्चा गर्नेछौँ। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुनुभएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि सदा सम्झने भनेको अप्सरा स्वरूप travel and tour private limited. अब आजको चार्टमा जाउँ हामी। आजको चार्टमा यदि जानुहुन्छ भने मार्केटको ओभरअल अवस्था र आजको क्यान्डललाई यदि हेर्नुहुन्छ भने हिजो राम्रोसँग बढेको क्यान्डल हो र आज पनि त्यसै गरी बढेको छ। लास्ट आवरमा अलिकति सेलिङ आएको छ। यसलाई मैले आवरली टाइम फ्रेमबाट हेर्नुहुन्छ भने लास्टको एक घन्टामा अलिकति केही भोल्युम चाहिँ आएको छ, लगभग 2 अर्ब 17 करोडको भोल्युम लास्ट एक घन्टामा आएको देख्न सकिन्छ भने त्यसमा अरू भोल्युमहरू यदि हेर्नुहुन्छ भने 4 घन्टामा सबैभन्दा धेरै भोल्युम चाहिँ लास्ट आवरमा आएको छ भन्ने कुरा देखिन्छ। तथापि यो एउटा मार्केटमा माथि जाँदै गर्दा रेसिस्टेन्ट जोनमा एउटा भोल्युम देखिएको हो, जुन 2700को लेभलमा भन्ने कुरा देखिन्छ। त्यो 2700को लेभललाई चाँडै ब्रेक गरेर मार्केटले नयाँ हाई बनाउन कोसिस गरिरहेको छ। मार्केट माथि जाँदै गर्दा हाई नयाँ हाई बनाउँदै गर्दा हायर हाई र हायर लोको श्रृङ्खलाहरू चलिरहन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसरी हेर्दाखेरि अहिले हायर हाई पछाडि हायर लोको श्रृङ्खलामा मार्केट छ भनेर हामी बुझ्न सक्छौँ है त। त्यसरी हेर्दाखेरि मार्केटको यो घटाइलाई हामीले सामान्य रूपमा लिन सक्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्यो। यहाँनिरबाट यदि मार्केटमा डेली टाइम फ्रेमलाई यदि लगाएर हेर्ने हो भने मार्केट ओभरअल माथितिर गइरहेको छ। तथापि मार्केट एकचोटि 2708-9को आसपासमा पुगेको थियो, तर त्यो लेभलमा सस्टेन हुन सकेन र तलतिरै आएर बन्द भएको हामी देख्न सक्छौँ। र यहाँनिरबाट हामीले यदि हेर्नुहुन्छ भने अहिलेको अवस्थामा मार्केट माथि 0.23को लेभलभन्दा माथि सस्टेन भइरहेको अवस्थामा आज चाहिँ 38को लेभलभन्दा पनि माथि गएको छ, माथि क्लोजिङ दिएको छ। त्यसलाई पनि हामीले एकदमै राम्रोसँग वाच गरेका छौँ र त्यसरी मार्केट बढ्दै गर्दाखेरि एटलिस्ट मार्केटले एउटा राम्रो रेसिस्टेन्ट भनेको यसमा यदि हेर्नुहुन्छ भने 0.61 को हुनसक्छ, जुन 2816 आसपासमा हुनसक्छ भन्ने कुरा बुझिन्छ। र सम्भवतः दसैँ अगाडि अब दुईवटा कारोबार दिन छ, त्यो दुईवटा कारोबार दिनमा लगभग 2800सम्म पुग्छ कि भनेर एउटा अनुमान गर्न सक्ने ठाउँ चाहिँ छ है त। मार्केटको अब जस्तो आज बेचेको सेयरको पैसा त तपाईँहरूले पाउनुहुन्न होइन, त्यो आधारमा चाहिँ मार्केटले केही लेभलमा बाउन्स गर्छ अझ पनि भन्नेमा हामी विश्वस्त छौँ। तथापि यो लास्ट एक घन्टाको क्यान्डललाई हामीले आधार मानेर अरू काम गर्नु भएन भन्ने कुरा हो। र यहाँनिर इन्डिकेटरको कुरा गर्नुहुन्छ भने यहाँनिर सुपर ट्रेन्ड अहिले ठ्याक्कै रेसिस्टेन्ट जोनमा छ भन्ने कुरा बुझिन्छ। सुपर ट्रेन्डको रेसिस्टेन्टलाई आज ब्रेक गर्न सकेन 2695, त्यसको पनि रियाक्सन यहाँनिर देखिएको छ भने बोलिङ्गर ब्यान्डको पार्टबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डबाट माथितिर अप्पर ब्यान्डमा जाँदै गरेको छ भन्ने कुरा देखिन्छ। एकदमै राम्रो तरिकाले माथितिर गइरहेको छ। आरएसआई माथितिर लगातार गइरहेको छ, नयाँ हाई बनाइरहेको छ भने एमएसिडीमा फ्रेस क्रसओभर हामी देख्न सक्छौँ भनेर यहाँनिर बुझ्न सक्छौँ। अब यो नेप्सेको एनालाइसिस पछाडि अब नेप्से भनेको एउटा सेन्टिमेन्ट भयो। अब ओभरअल नेप्से सँगसँगै हामी आज बढेको सेक्टर जुन छ hotel and tourism sector, त्यसै गरी अर्को सेक्टरको रूपमा हामीले के छ त लाइफ इन्सुरेन्स सेक्टर, यो सेक्टरहरूको अवस्था कस्तो छ त भनेर पनि हामी एकचोटि हेर्छौँ, त्यो बारेमा चर्चा गर्छौँ। र तपाईँलाई इन्डिभिजुअल स्टकको बारेमा जान्नु छ, तपाईँसँग भएको स्टकलाई के गर्ने, बेच्ने कि नबेच्ने, जस्तो मार्केटमा फाइनेन्समा फल आयो, त्यो फल हुँदाखेरि बेच्ने कि नबेच्ने, एक्जिट हुने कि नहुने, ती कुराहरूमा कन्फ्युजन हुनसक्छ। मार्केटमा कहिले इन्ट्री हुने, कस्ता खाले स्टकमा इन्ट्री हुने, ती लेभलमा कन्फ्युजन हुनसक्छ। त्यस्ता कन्फ्युजनको लागि हामीले पर्सनल गाइडेन्स सर्भिसको पनि व्यवस्था गरेको छौँ। त्यो सर्भिसमा तपाईँ स्टक वाइज सजेसन लिन सक्नुहुन्छ भने तपाईँसँग भएको स्टकको पनि एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे पनि हामी जानकारी दिन्छौँ भन्ने कुरा जानकारी गराउँदै, यदि त्यस्तो सर्भिस चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा भएको वाट्सएप नम्बर छ, मैले यहाँ पनि राखिदिएको छु, त्यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र त्यहाँ कन्ट्याक्ट गरेर आफ्नो आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ है त। र अर्को कुरा चाहिँ के हो त भने अब सेक्टर वाइज मैले यदि हेर्नुहुन्छ भने मैले सबैभन्दा पहिला लाइफ इन्सुरेन्सको एकचोटि हेरौँ। लाइफ इन्सुरेन्स सेक्टरमा के छ त अवस्था भनेर हामी हेर्न सक्छौँ। लाइफ इन्सुरेन्समा यदि हेर्नुहुन्छ भने मुभिङ एभरेजबाट राम्रो मुभिङ एभरेज हामी देख्न सक्छौँ र जुन यो रातो क्यान्डलको हाई छ त्योभन्दा माथि क्लोजिङ दिएको अवस्था यसमा पनि हामी देख्न सक्छौँ। आज भोल्युम त्यति बढी नआए पनि टपबाट यदि फिबोनाची तान्ने हो भने त्यो फिबोनाचीको लेभल भनेको हामीले हेर्न सक्छौँ। फिबोनाची लेभल भनेको 0.38 को लेभलमा केही रियाक्ट गरेको छ, तथापि मार्केट सेन्टिमेन्ट हेर्दाखेरि पोजिटिभ छ र मार्केट माथितिर जाँदैछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। आरएसआई एमएसिडीमा फ्रेस क्रसओभर र आरएसआई माथितिर गइरहेको नयाँ हाई बनाउँदै गइरहेको छ भने अर्कोतर्फ बोलिङ्गर ब्यान्ड यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथितिर सस्टेन भएको छ। सुपर टेनमा ठ्याक्कै आज रेसिस्टेन्ट लियो भने यो सुपर टेनलाई ब्रेक आउट चाहिँ अरू भोलिको दिनमा चाहिँ दिन सक्छ भन्ने कुरा देखिन्छ। आज त्यो लेभलसम्म पुगेर केही लेभलमा ब्याक भएको छ, तथापि राम्रो सेन्टिमेन्टसहित माथितिर गइरहेको हामी देख्न सक्छौँ। लाइफ इन्सुरेन्स सेक्टर जुन मिडल ब्यान्डभन्दा माथि सस्टेन भएको छ त्यसलाई नै हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र लाइफ इन्सुरेन्समा एउटा राम्रो चार्मिङ बिस्तारै ग्रोइङ भइरहेको अवस्थामा यसमा तपाईँले एभरेजिङ गर्ने स्ट्राटेजीहरूमा युज गर्न सक्नुहुन्छ। साथै आफूसँग भएको नभएको स्टकहरू छ भने नयाँ स्टक बाईको लागि पनि लाइफ इन्सुरेन्स सेक्टरमा राम्रो बुलिस सेन्टिमेन्ट चाहिँ देखिएको छ भन्नु पऱ्यो। अब अर्को चाहिँ होटल एन्ड टुरिज्म सेक्टरको बारेमा जानकारी गराउँछु। होटल एन्ड टुरिज्म सेक्टरलाई यदि हेर्नुहुन्छ भने यसमा पनि सुपर ट्रेनको जुन रेसिस्टेन्स छ त्यो कायम नै रहेको हामी देख्न सक्छौँ। र होटल एन्ड टुरिज्म लगातार दोस्रो क्यान्डल पनि हेर्न सक्नुहुन्छ। दोस्रो क्यान्डलले मिडल ब्यान्डभन्दा माथि सस्टेन बनेको छ। होटल एन्ड टुरिज्ममा आज राम्रो भोल्युमसहित माथि सस्टेन भएको छ। एकदमै राम्रो पोजिसनमा हामी देख्न सक्छौँ होटल एन्ड टुरिज्मलाई। र यसको नियरेस्ट हाइट यदि कुरा गर्नुहुन्छ भने 7374को लेभलमा नियरेस्ट हाइट देख्न सकिन्छ भन्ने कुरा बुझ्न सकिन्छ। राम्रो भोल्युमसहित माथि बढेको कारणले गर्दा आगामी दिनमा पनि यसमा राम्रो यात्रा चाहिँ हामी देख्न सक्छौँ। जुन होटल एन्ड टुरिज्ममा चाहिँ थोरै मात्र सेक्टरहरू भएको, थोरै मात्रै स्क्रिप्टहरू भएको कारणले गर्दा पनि तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो कि झन्डै 3% भन्दा बढीले बढेको होटल एन्ड टुरिज्म सेक्टरमा सबैभन्दा धेरै आज लगभग सिजिएच बढेको छ, त्यसै गरी एसएचएल पनि केही लेभलमा बढेको छ भन्ने कुरा देखिन्छ र सबै होटलका स्टकहरूमा राम्रो मोमेन्टम चाहिँ हामी देख्न सक्छौँ भनेर बुझ्न सकिन्छ भने ओभरअल्ली तपाईँले यसमा पनि नयाँ स्टक बाईको लागि हेर्न सक्नुहुन्छ, स्टक वाइज सजेसन लिन सक्नुहुन्छ भने पुरानो स्टक छ भने एभरेजिङ गर्ने एउटा राम्रो अवसरको रूपमा चाहिँ अहिलेको लेभलमा हामी हेर्न सक्छौँ। यहाँनिरबाट मैले फिफ्थ रिट्रेसमेन्ट एउटा फेरि ताने भने तपाईँले हेर्न सक्नुहुन्छ त्यो फिफ्थ रिट्रेसमेन्ट लगभग 0.38को लेभलभन्दा माथि सस्टेन भएको हामी देख्न सक्छौँ। यो लेभलबाट यदि हेर्नुहुन्छ भने फिबोनाची लेभल चाहिँ 0.38को लेभलभन्दा माथितिर सस्टेन भइसकेको अवस्थामा एटलिस्ट मिनिमम टार्गेट भनेको लगभग 0.61को लेभल जुन 7170 आसपासमा देख्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। आजको भोल्युमलाई यदि एनालाइसिस गर्ने हो भने लास्टको आजको भोल्युम जुन यो भोल्युममा केही सेलिङ आए पनि त्यस पछाडि लगातार यदि हेर्नुहुन्छ भने भोल्युम घटे पनि ओभरअल सेन्टिमेन्ट भने पोजिटिभ नै छ र लास्ट आवरमा केही लेभलमा घटे पनि भोल्युम भने कम नै आएको छ भन्ने कुरा बुझिन्छ है। विस्तृत जानकारीको लागि तपाईँले हाम्रो वाट्सएप ग्रुपमा अथवा वाट्सएपमा जोडिन सक्नुहुन्छ, त्यहाँ तपाईँले मेसेज गर्न चाहिँ सक्नुहुन्छ है त। आजको लागि पनि भिडियो यति नै गर्न चाहन्छु र अर्को भिडियो लिएर पुनः भोलि उपस्थित हुनेछु भन्दै अहिलेको लागि पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।